हेलो नमस्ते, म सुनिल। आज तपाईँहरूको सामुन्ने मैले विशेष एक दुःखदायी भिडियो लिएर आएको छु है। भिडियो के हो भन्नुहोला हैन, बङ्गलादेशले हिन्दूमाथि एउटा गरेको व्यवहार के है, मलाई एकदमै दुःखदायी छ। अनि त्यो मलाई एकदमै दुःख छ। अब हजुरहरूले पनि हेरेर प्रतिक्रिया दिनुहोला। बङ्गलादेशमा एकजना हिन्दू, एउटा हिन्दू केटा हैन, चन्द्रदास यस्तै नाम गरेको कुन चाहिँ भाइ, उसले चाहिँ सिलाइ कटाइमा काम गर्दो रहेछ हैन। अनि बिचरा त्यो भाइलाई चाहिँ मुस्लिमहरूले, बङ्गलादेशको मुस्लिमहरूले अनि उसलाई चाहिँ हानेर कुटेर अनि उसलाई जिउँदै रुखमा टङ्गाएर आगो लगायो कि त्यो भाइलाई। यो भिडियो हेर्नु होला। यो भिडियो हेरिसकेपछि अनि अरू एकजना हाम्रो नेपालबाट डक्टर पढ्नको लागि जानुभएको एकजना भाइ पनि हुनुहुन्छ। उहाँ सायद नुवाकोटको हुनुहुन्छ है, मलाई जहाँसम्म लाग्छ नुवाकोटको। अनि ऊ भाइलाई पनि यसरी कुटपिट भएछ है। यो पनि हेर्नु भिडियो।
নাম কি?
यसरी कुटपिट हुन्छ हिन्दूमाथि, कुटपिट छ। अब हिन्दूले आगो लगाइदिएछ भनेपछि कतिसम्म उनीहरू गरेको मुस्लिमले होइन हिन्दूलाई।
এ কয়টা নিষেধ গাড়ি? এই কয়টা নিষেধ? দুইটা। কি কি গাড়ি চুরি করছস?
या त नेपालमा पनि मुस्लिमहरूले देश निकाला गर्नु पर्यो, त्यहाँबाट निकाला गर्नु पर्यो, इन्डियाबाट पनि गर्नु पर्यो होइन।
তো মাঝে গাড়ি নিয়ে যাস কেন?
र विशेष गरेर हिन्दूहरू कहाँ कहाँबाट हुनुहुन्छ, त्यो आगो लागेको भाइको लागि न्यायको लागि चाहिँ जुट्नु पर्यो होइन।
না না, এতের ব্যাগে দেখো, এতের ব্যাগে দেখতে দরকার। এই ফেনীতে যাও, অটো চুরি করে এতে।
हामी चाहिँ जुट्नु पर्यो हिन्दूहरूप्रति।
এই শালা বেটাই করে চুরি, আর অন্য পাবলিকে ইয়া করে।
र नेपाल सरकारको पनि मलाई भरोसा लाग्दैन, नेपाल सरकारको त भरोसा लाग्दैन।
এ তোর বাড়ি কোন জায়গায়?
यदि त्यो आगो लागेको भाइको लागि न्यायको लागि लड्नु परे नेपालको त म भरोसा लाग्दैन, इन्डियाले चाहिँ लड्छ है।
হ্যাঁ, তোর বাপের নাম কি? মার নাম কি? এই কত নম্বর ইউনিয়ন তোর বাড়ি?
इन्डियाले चाहिँ त्यो न्याय माग्नको लागि हिन्दूको लागि है, एउटा हिन्दूको लागि मोदीले चाहिँ बङ्गलादेशको सरकारसँग चाहिँ के गर्न सक्छ, नेपालको सरकारले त गर्दै गर्दैन मलाई थाहा छ।
3 নম্বর ওয়ার্ড। হ্যাঁ, থানা কোনটা? কবিরহাট থানা।
त्यसै कारणले जुनसुकै ठाउँबाट पनि हिन्दूहरू हुनुहुन्छ होइन, एकजुट हुनुहोस् र त्यो भाइको लागि न्यायको लागि तपाईँहरू लड्नुहोस्। बङ्गलादेशको एम्बेसीमा जानुहोस् होइन, इन्डियाबाट बङ्गलादेशको एम्बेसीमा जाओस्, इन्डियाको के अरे बङ्गलादेशको सरकारलाई बोलाएर सम्झौता गरोस् कि यस्तो किन भयो भनेर कुराकानी राखोस् होइन भन्न चाहन्छु। भिडियो धेरै लामो होला, त्यसको लागि सो सरी। त्यो भन्दै जय हिन्दू राष्ट्र भन्दै म बिदा हुन्छु। Bye bye.